पछाडिबाट के खिच्नु हौ?
चाक
हाम्रो गाउँ त यस्तो राम्रो देखिन्छ नि, छोडिदिउँ भयो। घरा भर्सेस माथिल्लो घरा
पाखाबारी त गोडे छैन होला हो। म यसो
बस्नु पाउँदा म। Hey guys, namaste, sewa, good afternoon सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो भाइ टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आजको दिन म के गर्दैछु, म यसरी खन्ने काँटासहित बोकेर म यहाँ छिमाहरू काकीहरूको खेतला जाँदैछु नि त। अनि शनिबार चाहिँ मेरो आउनु हुँदैन है, अनि छुट्टीको दिनहरू पनि आउनु हुँदैन, म चाहिँ काममा लागिसक्छु। अनि अलरेडी कसै चाहिँ काममा लागिसकेको छ, म चाहिँ भिडियो गर्दै जाँदैछु क्या भर्खर। अनि को को खेतला हुन्छौँ, कतिजना आउनुहुन्छ, म सबै हजुरहरूलाई देखाउँछु। अनि अहिले हजुरलाई पनि थाहा नै छ दोहोरे सिजन सबैतिर चलिरहेछ भनेर, सो हेर्दै गर्नु होला। यसरी मेलोमा पसिसकेको छन् के। अनि आजको वेदर यस्तो डेन्जर छ नि, दिउँसै पानी पर्छ जस्तो क्या, यस्तो डेन्जर छ। अनि हामी चाहिँ यही घरमा जान आँटेको मकै गोड्न। अनि यहाँ सबै कामहरू पनि चलिरहेछ। अघि खेतला पुगेको छन् हो, के छिटो हो, भर्खर 12 बज्दैछ त हाम्रोतिर त। यस्तो छ ल हाम्रो गाउँको रोडहरू चाहिँ यस्तो छ हालत। के भयो अरे? हेलो हेलो, कसले धेरै सक्ने आज तलतिर र माथितिर? सक्नु भएन नि, सक्यो भन्दा सघाउन आउनु पऱ्यो नि तलतिर। कालो रेनकोट होइन सरको थियो कलरको, तल बारीमा पनि थियो ब्लू कलरको त। अब खोइ को लिन जाने। पानी पर्यो, पानी परेर बस्छौँ कि मस्त खन्छौँ, म हेर्दै गर्नु होला ल। म चाहिँ पुग्दै गयो घर। आजको दिन त म भ्लग बनाएरै सक्दिन्छु नि त। यस्तो खेतलाहरू भए चाहिँ अनि खन्न कम त रमाइलो हुन्छ।
बेलामा नलाग्ने टोली।
के हो खोइ तलतिर र माथितिर को छिटो धेरै सक्ने भनेर गरेको, खोइ 4 2 जना 3 जना मात्र हो यो त।
शनि ए कता हो शनि अब
यता गो टुडे यस्तो डेन्जर छ खतरा।
कस्तो छोरी हो, यस्तो होइन खिच्ने हो।
खन त यतिको स्टार्ट गर्यो भने चाहिँ बे हुन्छ, बे पो हुन्छ त के को,
अब त पानी रह्यो, पानी रह्यो, बे पनि हुने हो।
अब घाम लाग्ने भयो त्यो।
घाम लाग्छ
हेर साथी
हो
चटक्कै।
हो, बेको कुरा नगर,
हो होइहाल्यो।
हालत यस्तो छ। अनि मकै गोड्नु आएको अनि के हो यो?
के अरे मकैको मल पुर्याउने हुन्छ, अरू झारसारको कुरो मतलब भएन है।
होइन यहाँ कोदो रोप्ने हो कि बोडा रोप्ने पछि?
अब त्यो त पछि नै थाहा हुन्छ मान्छेले नि, पछिको विषय पछि नै हो नि त।
जे पनि हुन सक्छ। देखा जाएगा, पछि नै देखा जाएगा।
हामी चाहिँ साँच्ची भनेको मकै के अरे उ खन्ने नि त्यस्तै खन्ने, कोदोको खन्ने त राम्रो खन्नु अरे नि त कोदोको चाहिँ।
ल होइहाल्यो। लु
अनि करङरङ गर्छ त।
अब चाहिँ हामी गोड्नु पर्ने हुन्छ ल।
चेलीले हात लगाएपछि त थोरै पो
अब सबैजना तातिएको, म भिडियो बनाएपछि सक्छ।
के भनेको ध्यान
यो बारीमा फर्स्टचोटि खन्दा यस्तो हुन्छ हालत। अनि
म पनि फर्स्टचोटि हो,
खेतला आएको सरोज बोङहरूकोमा दुईचोटि भयो है म।
फर्स्टचोटि हुन्छ, दुईचोटि हुन्छ।
होइन हौ,
फर्स्टचोटि अनि मान्छेले यहाँ जुनी काटिसकेको थाहा छैन।
यो बारीमा फर्स्टचोटि, सरोज बोङहरूकोमा खेतला आएको दुईचोटि।
काँक्रा रहेछ, काँक्रा काँक्रा खाने हो।
खाइँदैन चिसो ग्यास्ट्रिक भने
ग्यास्ट्रिकदेखि अल्सर, अल्सरदेखि सुत्दै
यतिको प्रिपेयर चाहिँ आज झार्छु र दया त
ओह्रालो ओह्रालो त्यहाँदेखि कहाँ पुऱ्यायो?
स्ट्यान्ड चाहिँ अगाडि मेरो
माथेर छोड सारेको हुन्छ नि डम्बरेले भने त साह्रो अप्ठ्यारो लाग्यो।
इन्जिनियर पनि छ।
मेरोमा त अनुहार यत्रो देखिन्छ।
मकै भोलि पर्सि हेर्नु आऊ न।
मल लाएपछि थाहा छ हाम्रोतिर फेरि मकै बुनी फल्छ, भोलि जरा गोटाउने हो, जरा गोटाउने हो भोलि।
मुनि फल्छ मकै चाहिँ, के मुनि फल्छ अरे मकै।
गोड्नु पर्यो।
के भन्छ?
लु लु लु, यतिको खेतला भयो भने त अनि
लु मलाई पनि यासमा नि बोबङ भनेर सम्झेर एउटा आइज फोन किनिदेऊ न।
ब्लग बनाइदेऊ त, ब्लग बनाइदेऊ त।
यो फोन पनि किनिसकेको छु न पैसा।
आइज फोन मात्रै किनिदेऊ है मलाई चाहिँ।
म यसमा नि अलिअलि हालिदिउँ
होइन के भन्छ?
With the support है।
आइज फोन हो भनेको बहिनी, आइज फोन
हो यति आज मैले त्यस्तै भ्लग स्टार्ट गरेको होइन क्या।
साथी बारी चाहिँ नदेखाऊ है, त्यो भुइँबारी चाहिँ माथि अनुहार देखाउँदा र भुइँबारी चाहिँ नदेखाऊ।
पानीले बिग्रिन्छ है साँच्ची।
हामी कतिजना भइसक्यौँ थाहा छ? एक घन्टा गोडे खाना हालत यस्तो त 10 मिनट भएको छ गोडेको, हालत यस्तो भइसक्यो।
साथीहरू यहाँ हामी कतिजना थियौँ? 4 जना थियौँ, अहिले आमामा 5-6 जना भइसक्यो।
हो यो भयो
आजको दिन त्यसै रमाइलो भइगयो नि।
एउटा सर्ट मिल्यो
भोलि पर्सि पैसा आएपछि अब पैसा मात्र आओस् न, म भ्लगबाट कसलाई के के किनिदिनुपर्छ मलाई थाहा छ।
हेर्दै नि बिर्सेको त।
पैसा घरा भर्सेस माथिल्लो घरा सँगसँगै छु अहिलेसम्म चाहिँ।
पाखाबारी त गोडे छैन होला हौ। म यसो अनुसन्धानमा घरबारी चाहिँ सक्छु।
अनि यो इन्डिङ चाहिँ पर छ ल। हाम्रो गाउँ चाहिँ फेरि यस्तो दामी देखिरहेछ नि आज त।
छली भए त सुलुक सुलुक सप्छ त क्या फेरि।
ओइ मेरो हात कत्रो कमेको यार। लैजाऊ मलाई कहीँ कतै। हाई सँगै सन्चै छ। हामी चाहिँ बसिरहेको फ्रेस हुनलाई, हावा खानलाई। पसिनाले आँखाभरि, अनुहार त कस्तो भइरहेको,
चुडेल जस्तो।
राम्रो देखाएको छैन, राम्रै छ नि यो पसिनै पसिना। तलतिर यसरी गोडिरहेछौँ हामी, यसरी बसिरहेछौँ।
माटो अब माटो
गर्मी भयो यहाँ चाहिँ। हाम्रोतिर चाहिँ पानीको सट्टा रक्सी खान्छौँ है।
माटो
कसले खान्छ यस्तो जाडोमा पानी? रक्सी खाने हो अनि ज्यान बनाउने हो।
खाऊ खाऊ।
रक्सी खाने हो, ज्यान बनाउने हो। चाहिँ सबैजना एउटै गराइमा आइपुगेको ए तर मकैबारीमा मान्छेदेखि नै गाह्रो। अनि
पछाडिबाट खिच्छ।
पछाडिबाट के खिच्नु हौ,
चाक मात्रै निकाल्छ भनेर।
चाक भाइरल हुन्छ।
चाक भनेर पछाडिबाट खिच्छ अनि चाक।
हाँस बित्दैकोलाई एकछिन भयो भने मजा गर्नु, काम गर्दै मजा गर्न मजा आउँछ नि त।
हो नि।
यस्तो देखिँदैन अनि सबै मकैबारी अनि पछाडिबाट ठ्याक्कै कसैलाई देखिँदैन त। यस्तो खुल्ला आकाशमा घुम्न पाए पो भन्नु।
अनुहार नदेखाउने
त्यो चाहिँ लगा त तेरो भ्लग एकै दिनमा भाइरल।
5000 5000 बाँड्दा चाहिँ खेरो जाँदैन है।
रक्सी चाहिँ खानु पर्ने हुन्छ है साथी।
5000को दर दिँदा चाहिँ खेरो जाँदैन। त्यो के गर्ने, 3 महिनाको त जाँदा गयो भने। अब छोरा एउटा छ।
कसले भन्छ हेर्न फेरि हाम्रो माया लाग्दैन। यस्तो हालतमा देख्दा नि दया माया भन्ने कुरा छैन होइन? अँ भन्नु न, दया माया छैन तिमीलाई?
छैन भन्दै
बाफ्रे यत्रो के हामीलाई तिमीलाई सहन्छौँ जस्तो लाग्छ? सहन सक्दैनौँ त, त्यही भएर मर त एकछिन बरु, भरे राति घाम लाग्यो। काम गर्दा होइन हौ साथी, काम गर्दा होइन। सकेर यसरी आनन्दले बस्नु पाउँदा पो मजा आउँछ त।
लगा माटो
उफ के
न ढेप्सी न डराउनु नउकाल्नु नउकाल्नु धराएको।
आयो, शीतमा बस्नुको छुट्टै मजा नै बेग्लै छ नि त नि। आइज उइ यत्तिको रमाइलो पो रमाइलो त नि।
अस्ति कि उसको भ्लगको नि त्यो बर्थडेको के के गरेकोहरू देखाएको कि हामीले खनेकोहरू।
यसो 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 इलिली गरिदिनु न यसो।
खै कहिले चाहिँ बिहा छ हेरेको हेरेको थियो, मेरोमा छ नि त त्यो डाउनलोड गरेको।
आयो मार्यो। यसरी बस्नुको छुट्टै मजा नै आनन्द हो।
ओए के यसले मलाई ठहरे बनाउन आँट्यो गाइस, गाइस यसले मलाई मार्न आँट्यो।
को देख्यो यहाँ? यसरी बस्न मजा आउँछ। हेलो कञ्चन, कस्तो हाम्रो गाउँ त यस्तो राम्रो देखिरहेछ नि। म त माथि रुखमा चढेर भिडियो गर्नु मन लाग्यो। Flexion my one crore.
यसले मलाई मार्ने कोसिसमा छ, जारी छ,
कसम भनेको मकै गोड्नु साह्रो छ नि तिमीमा।
यसले नै थामिरहेछ।
मकै गोड्नु
यो नभए भए चाहिँ मजाले अडेको।
दोहोर्नु
यसले के गर्यो फेरि
के गर्छ
साह्रै पर्यो।
हो? त देखिन त नि, म कहाँ बसेको थिएँ र?
फनफन घुमिरहन्छ यो फनफन घुम्छ। म त यता
लुगाइदिएको भए पनि मजा पो हुन्थ्यो होला भनेको भएको थियो क्या। भेट्यो त नि एकछिन भयो भने, त्यसो भए भेट्नु छैन तैँले।
तँलाई त म कसम भनेको तेरो भ्लगै म बिक्रिने गरी कराउँथेँ।
हो कराइदियो झन् भाइरल हुन्थ्यो। को झट्ट घुमाएर यसरी सुत्न पाइन्छ गाउँघरमा। अनि को जान्छ कहाँ
लामो काँटाले गाह्रो।
निन्द्रा लाग्छ त नि,
आनन्दले बस्न छोडेर। निन्द्रा कम्ता मिठो निन्द्रा लाग्छ।
सुत्दिन्छु ल भाउजू।
खेत लाउनु पर्ने हुन्छ, के के खान पाइन्छ पाइन्छ। जलाउनु भन्दा खाऊ चटपटे सिम्स।
चिया अब अर्कोचोटि खेत लाउँदा दुध लिएर आऊ ल।
ल ल, अघि नै म सोचिरहेको थिएँ क्या सुरुमै,
सुरुमै दुध ल्याऊ ल अब अर्कोचोटि चाहिँ।
तर हामीले बिहान नै दुई टाढो जति त चियामा त्यति 4-5 कप हुन्छ कि, बिहान दुई टाढो जति खाइदिइहाल्छौँ अनि त अलिअलि हुन्छ, तर अझै मिठो चाहिँ हुन्छ होला। तर म त यो कपमा खान साह्रै स्वाद लागेको।
एउटा हाम्रो बिरालो कता गएको छ को नि, चिनी भयो।
के भयो रे?
अब चाहिँ हामी के भन्छ काममा जानुपर्ने हुन्छ, सबै खाजाहरू खाइसक्यो नि त। अनि मेरो ज्याकेट चाहिँ खोइ त, हाम्रो घाँस काटाइ अब कडा हुन्छ।
यस्तो ढुङ्गा पनि खान्छ कसैले गाइजहरू।
ज्याकेट छ यहाँ, ओ my God, jacket चाहिँ यसरी बोकेर लानुपर्ने हुन्छ।
हजुर
पर्फेक्ट बडी त पर्फेक्ट स्माइल।
हो दामी दामी दामी,
नराम्रो भन्ने कुरा खोइ मेरो ट्राइपड। आज लास्ट इन्डिङ त भिडियो बनाउनु पर्यो, खाजा खाइसक्यो।
भेरी नाइस।
पर्फेक्ट बडी त पर्फेक्ट स्माइल। मेलो कहाँ छ हौ? मान्छे नि देखिन्न त, बाफ्रे। हाम्रो गाउँ त यस्तो राम्रो देखिन्छ नि, छोडिदिउँ बा। ड्रोन भएको भए मैले हाम्रो गाउँलाई यस्तो प्यारो बनाइदिन्थेँ नि। हाम्रो गाउँको मकैहरू चाहिँ यस्तो छ है हालत अहिले। सबैजना ढिलो गर्छन्, खाने बेलामा त कतारको छन् नि, तर काम गर्ने बेलामा त पछाडि पछाडि, काम गर्दा त पछाडि पछाडि।
धेरै नबोल तिम्रो म यही फेरि के अरे मुख टाँसिदिन्छु नि, यसको मुख टाँस्छु
मेरो मुख टाँस्छौ?
यहाँ हेर, यता यता देखा, यता यता के
ओ मेरो काँटा चाहिँ कहाँ रहेछ हो? काँटा ह्यान्डी ब्लास्टर साथैमा बोकेर हिँड्छ, यतिको सेफ्टी त चाहिन्छ नि त, भरे हात खुट्टा काट्न सक्छ काम गर्दै जाँदा।
मुख टाँसिदिन्छु म ज्यादा बोल्ने मान्छे। यहाँ थियो एउटा काँटा, हिम्मतले कुनि कहाँ छोड्यो, लग्यो होला उता।
अनि मेरो काँटा चाहिँ खोइ त।
हिम्मतले चलाउँदैछ क्या।
अब चाहिँ मस्त खन्नु पर्ने हुन्छ ल साथीहरू।
कहाँ हो मेरो
हामी छुट्टिएको ल, साह्रो छोड्नु भयो यहाँ दिमालाई।
त्यस्तो छोडेको पनि थिएन हौ त्यो।
यहाँ
कस्तो भने अब कहिले त्यसरी खनेको छैन क्या हामीसँग, गडाङ गुडुङ यत्रो त्यो अब।
आइज, यतिको त आउनु पऱ्यो नि, यहाँ आइज,
यहाँ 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 यता आइज, यता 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 लेजो लेजो, यता यहाँ आइज पिन, यहाँ आइज, यता यता, तेरो त्यता होइन, यता आइज, यहाँ यहाँ
भोक लाग्यो होला नि, आइज सबै आइज। के खान्छ? केही छैन अब घरमा भाइले भात दिएन।
यहाँ आइज, यता यता आइज, छिटो आइज, छिटो आइज, यहाँ आइज,
ज्ञानी लु जा, ऊ दिदी भएकोमा जा, सँगै भएकोमा जा, जा जा जा
यता आइज, छिटो यहाँ आइज, छिटो आइज, आइज, छिटो छिटो
घर फोहोर लाग्यो, जा लु घर
भन्, नजानु पर्दैन।
छोड्न, घर जा, घर जा, घर घर।
पनि छ यहाँ।
खनिसकेर यसरी बस्नु पाउँदा कम त आनन्द आउँछ बा।
Thank you.
पढ्न आँट्यो ल, अब आधी घन्टा मस्त काम गर्ने अनि त्यहाँदेखि छुट्टी।
सबै खडेर
अनि अहिले चाहिँ एकछिन बसेको सबैजना भएर बस्दै काम गर्ने भने होइन। मरिलानु के छ त, मरिलानु के छ त, बस्दै काम गर्नु।
त्यही त नि,
यहाँ यस्तो छिटो गर्नु टोपी त उहाँको चाहिँ अनुहार देख्नुहुन्न अरे, मैले नाम पनि मेन्सन गरिनँ, तर म ढुक्का भए पनि उहाँको थम्बनेलमा राख्छु म अगाडि फोटो। उहाँ चाहिँ क्यामेरामा आउन यस्तो लजाउनु हुन्छ नि, आमै कुरै नगरौँ, गाह्रो छ गाह्रो छ।
गाह्रो गाह्रै छ हौ।
त्यही भनेको,
उता टोपी ढल्कै लाएर उता फर्केको हेर न हौ।
त्यही त, हामी केही गर्दैनौँ नि होइन।
गाह्रो।
म सकिएको कुरा हो, हामीले कति गऱ्यौँ मैले लास्ट टाइम देखाउँछु। अनि लास्ट रियाक्सन अनुहार सनुहारदेखि लिएर सब हालत यस्तो भइसकेको छ। अनि त्यही हो, मेरो फोनको ब्याट्री चाहिँ अब चाहिँ सक्न लागेको छ, त्यही भएर मैले भिडियो पनि यहीँ एन्डिङ गर्दैछु। त्यही हो, हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै म हजुरहरूलाई नेक्स्ट भिडियोमा चाँडै भेट्ने बाचा गर्दै म हजुरहरूको साथी अस्मिता हजुरहरूबाट म अहिले बिदा लिएँ।
Okay, हवस् त, नमस्ते। हवस् त, नमस्ते। हवस् त, नमस्ते।
अनि त्यही हो, बाई बाई गाइस, सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला।
Okay, bye bye.
अनि मलाई यसरी जिस्काउँदैछ अनि
Okay, bye bye.
bye bye. त्यही हो, मकैबारीमा दर्याम दर्याम कसैको अनुहार देखिँदैन, त्यही हो।
Okay,
सबैले यसरी चाहिँ मकै गोड्यो भने चाहिँ मजा आउँछ नि त होइन, सबैजना धेरैजनामा मकै गोड्नु नै मजा आउँछ।
okay, okay, नमस्ते,
by सबैजनालाई धेरै धेरै माया।
By.
We love you.
बाई। चाहिँ यति सक्यो ल, अमिनी गइदिएको। अब चाहिँ हालत यस्तो भएको छ। अब यहाँ काँटा छोडिराख्ने हो, चाहिँ हामी पानी खान जाने हो मस्त। आयो पछाडि क्यामेरा त म दसरी देखाउँछु मान्छेहरूलाई, पछाडिको मान्छेहरू हेर्न भन्दै भन्दैन। Bye bye.